हामी आज नेपाली कङ्ग्रेसका नेता, उहाँ पुराना नेता हुनुहुन्छ ढुण्डिराज शास्त्री, उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। उहाँ अहिले यति बेला 90 वर्षको हाराहारीमा हुनुहुन्छ। बीपी कोइराला, गणेशमान, कृष्णप्रसाद भट्टराई, सुवर्ण शमशेर, सूर्यप्रसाद उपाध्यायहरूसँग काम गर्नुभएका ढुण्डिराज शास्त्री नेपाली कङ्ग्रेसका सिनियर नेतामध्येको एक हुनुहुन्छ। आज म उहाँ ढुण्डिराज शास्त्रीसँग कुराकानी गर्न गइरहेको छु। तपाईँ त नेपाली कङ्ग्रेसको एउटा सिनियर नेता, तपाईँले त के भन्दा बीपी कोइराला, गिरिजाप्रसाद कोइरालादेखि कृष्णप्रसाद भट्टराई, गणेशमानसँग काम गर्नुभयो। अहिलेको काङ्ग्रेसलाई तपाईँले कसरी हेर्नु भएको छ? कुरा त्यहीँबाट सुरु गरौँ।
कुरा के भने कङ्ग्रेसको मात्र होइन, सम्पूर्ण पार्टीहरूलाई नै एकत्र गरेर हेर्दाखेरि एक युगमा अथवा कतै मान्छे करोडौँमा बडा देशप्रिय, देशलाई केही गर्ने मान्छे जन्मन्छ। तर 46 सालमा परिवर्तन भइसकेपछि मान्छेहरू प्रधानमन्त्री भए, धेरै पटक पनि भए, तर कसैले त्यसलाई परिवर्तन गर्ने काम गर्न सके कसको नाम लिने? नाम लिने हो बीपी, गणेशमान, सुवर्णजी, उनीहरूको नाम लिइन्छ। माने कुनै पार्टीमा कुनै परिवर्तन गर्ने मान्छे देखिएन। केवल 7 सालमा बीपी, गणेशमान, सुवर्णजीहरूले र देशका त्यागी तपस्वीहरूले जो परिवर्तन गरेका थिए प्रजातान्त्रिक व्यवस्थाभन्दा, त्यही व्यवस्था टिकिराखेका छन्। त्यसलाई पनि सही रूपले प्रयोग गर्न सकेका छैनन्। भने यिनीहरूलाई के नेता भन्ने कि प्रधानमन्त्री भन्ने खन्चुवा भन्नु पर्यो।
ए, तपाईँको दृष्टिकोणमा यिनीहरू नेताहरू होइनन्, खन्चुवाहरू हुन्।
हजुर,
तपाईँको दृष्टिकोणमा यिनीहरू नेता होइनन्, खन्चुवा हुन्।
के को खन्चुवा हुन्छ भने मलाई लाग्दैन कि के परिवर्तन गरेको छ। कमसेकम अहिले पनि मैले लेख लेखेको छु, यो दुइटै नेताहरू छन् नि जो संयुक्त सरकार बनाएका, उनीहरूले बारम्बार भनेको छ, त्योहरू 5 पटक 7 पटक प्रधानमन्त्री के गर्यो, केही वर्तमान नेपालीहरू र भावी सन्तानहरूले यो गरे भन्ने सम्झनेको कुरा के हो त्यो भन, के गरे गरेका छैन भने परिवर्तन गर्यो। समाजवाद जाऊ, समाजवादलाई परिवर्तन, समाजवाद भनेर प्राचीनकालदेखि नै समाजवाद, तर अहिलेसम्म विश्वमा भएको छैन। त्यो कसरी बन्छ त्यतापट्टि खोज गर, त्यता लाग भनेर अहिले पनि लेखहरू लेखिरहेका। भनेपछि र गणेशमानजीको नेतृत्वमा 7 साल त ठुलो परिवर्तन देखिएको हो। तिनीहरूले के गरेका हुन्? पछि त्यसैलाई 30 वर्षपछि राजाले बदमासी गर्यो र 30 वर्षपछि संयुक्त जनआन्दोलन गणेशमान नेतृत्वमा भयो र जो परिवर्तन भयो त्यही गइरहेका। केही गर्नुपर्छ पर्दैन। उल्टै अहिले भर्खरै देख्न अहिले प्रधानमन्त्री भएको छन् केपी ओली, उनी प्रधानमन्त्री भए उनले सबभन्दा पहिले विरोध गरे यो के अरे यो
उनी त अहिले काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहसँग लडिरहेका छन्। उनी त अहिले काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहसँग लडिरहेका छन्।
बालेन त्यहाँबाट गएर अर्को बिजुलीको भएनन्
ओ कुलमान घिसिङ।
जसले देशमा गाउँदै लेखेर यो सम्झनु अँध्यारो हामी नै बस्छौँ, हामीले सम्झाउनु। यसैले गर्दाखेरि सारा परिवर्तन भयो, सारा जनता सबभन्दा पहिले त ऊ प्रधानमन्त्री उसैले गर्ने काम गरे। यिनी बदमास त एकदम बदमासहरू नै यिनीहरू त। अब उही बाहिर गयो, भेटियो, खायो, हिँड्यो, त्यही भयो। खै त्यो नयाँ कुरा के हो? या आर्थिक परिवर्तन गर्नु पर्यो, सामाजिक परिवर्तन गर्नु पर्यो र राजनीतिक परिवर्तन खै त केही छैन। उही पहिले 7 सालमा चाहिँ गरियो, त्यो परिवर्तन भएर आयो। 30 वर्षपछि गणमान्य नेतृत्वमा त्यसैमा खाइरहेका छन् बसिरहेका। र कसरी को नेता हो भन्ने र कोही न कोही त जन्मनु पर्ने हो नि, कोही जन्मेन, कोही कसैलाई राम्रो गर्छ गर्नु पो दिन्न यिनीहरूले। त्यही भएर अब के अरे उसमा केटाहरूले गाली गऱ्यो भने उनीहरूलाई जेल हाल्ने। उसलाई बोल्ने अधिकार त यहाँको नागरिक सबलाई छ नि, सबको बारेमा कोर्ट गर्छ, उनलाई किन दण्ड नगर्ने, किन जेल हाल्ने? त्यही टुनी खेलमा के के भनेर लगेर दण्ड गरेका छन्, जेल हालेका छन्। बोल्नु नदिएर नागरिक अधिकार अपहरण गरेको भएन, अपहरण गरिराखेका र के को गाली गर्ने, उसले भन्नै छोडे गए र उनीहरूले भनेका बर्तन के भन्यो भने त्यसमा खोज पो गर्नुपर्नेमा, त्यसलाई समाधान गर्ने लाग्ने पर्नेमा उल्टै दण्ड गर्ने, जेल हाल्ने, सारा चिज गर्ने, यस्तो गर्ने कोही नेता हुन्छ, कोही भएन छैन, अप्ठ्यारो छ।
तपाईँ त अहिलेका काङ्ग्रेसका सबै नेताहरूभन्दा पनि शीर्ष नेता हो। तपाईँको दृष्टिकोणमा अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल कस्तो लाग्छ?
हजुर,
रामचन्द्र पौडेल तपाईँको दृष्टिकोणमा कस्तो लाग्छ?
यिनी त केवल जो शक्तिशाली छ उसको सेवा गर्ने, त्यो उसले नै के अरे पदले नै खाने मान्छे, त्यसभन्दा अर्को कुनो कोही न ठुलो कोही परिवर्तनको कुरा गरिरहेका छन् यिनले, न कोही त्यस्तो ऊ राखेका छन्, न सत्तामा भएका मान्छेहरूको शरण पर्ने र के लिने हो भन्ने त्यही मात्र भयो। आफूले भ्रष्टाचार गर्ने होइनन्, तर के भने त्यहाँबाट लिने त्यही मात्र देख्छु म त। राष्ट्रपति बनाउने मान्छेहरूले बनाउनु बनाउन्न र खोज्ने मान्छेलाई के दिन्छ के गर्छ पछि लाग्छ भनेर पछि लाग्ने मान्छे यो सही बाटो नेताहरूले लिन सकेनन्, अप्ठ्यारो छ। नेताहरू भए ठिकै भए, प्रधानमन्त्री भएनन्, राष्ट्रपति भएनन्, अझ देशलाई के गरे? सबभन्दा त्यो प्रश्न गर्नुहोस् कि प्रजालाई तपाईँले परिवर्तन रूपी विचार दर्शन के दिनु भन्नुहोस् भनेर सोध्नुहोस्। अब मैले पनि ज्यादा बाहिर बसेँ, मैले बनारस छात्र परिषदको अध्यक्ष नि म र त्यहाँबाट धेरै मान्छेहरूलाई पार्टीमा सैद्धान्तिक कुराहरू धेरै दिएको छु मैले। त्यस साथसाथमा अहिले यो विश्वव्यापी रूपमा एउटा बाहिर बसेका नेपालीहरू कसरी गर्ने भनेर मेरै नेतृत्वमा सबभन्दा पहिले यो नेपाली सम्पर्क सदन बनेको, मेरै नेतृत्वमा बनेको, त्यो गोरखपुरमा गरेको, त्यो अहिले विश्वव्यापी भएको छ।
तपाईँको नेतृत्वमा नेपाली काङ्ग्रेसको सम्पर्क समिति बन्यो,
त्यो विश्वव्यापी भएको छ भने जहाँसुकै नेपाली जनसमिति अमेरिका, नेपाली जनसमिति जापान, नेपाली जहाँसुकै भएको छ, त्यो मैले गरेको हो नि, म त्यसको अध्यक्ष हो पहिलो। र त्यसमा के भयो भने त्यो सङ्गठनमा नीलाम्बर
नीलाम्बर पन्थी
पन्थी, त्यहाँबाट अनिरुद्धजी दुईवटा त्यो सङ्गठनमा हुनुहुन्थ्यो, त्यो मैले बनाएको छैन।
ए अनिरुद्रजी,
त्यही नेपाली जनसम्पर्क समितिमा हुनुहुन्थ्यो र त्यसमा प्रचार विभागमा नीलाम्बरजी हुनुहुन्थ्यो। उहाँले प्रचारको सिलसिलामा बम्बईमा गएर केएस रावलको अध्यक्षमा, पश्चिमपट्टि उहाँको अध्यक्षमा एउटा त्यो सङ्गठन बनाउनु भएको थियो। केएस रावलको त्यतिखेर पश्चिमको उहाँको अध्यक्ष बनाउनु भएको थियो।
ए केशराजको अध्यक्षतामा सङ्गठन बनाउनु भयो।
र त्यसरी बिपी उपचार गर्न बाहिर जानलाई बम्बई जानुभएको थियो।
ए बिपी त्यति बेला उपचार गर्न बम्बई जानुभयो।
त्यही मौका छोपेर भारतका विभिन्न ठाउँबाट मान्छे बनाएर त्यही सङ्गठनले त्यो अधिवेशन गरेका थियो। र त्यसले के भयो भने त्यसपछि राम्रो भएर गयो, भारतव्यापी भयो। भारतव्यापी हुँदा विभिन्न देशहरूमा त्यही नामले त्यो सङ्गठन खोलियो। त्यो मैले खोलेको, मेरो अध्यक्षता खोलेको, मै त्यसको ऊ थिएँ। त्यसलाई अलि बढाएर नै छोडेको थिएँ र पछि त्यो उसले त्यसको नेतृत्व लियो बम्बईले, के भन्छ गोर्खा हामीभित्र पस्यौँ, अलिकति ऊ हो, त्यसले नेतृत्व भारतमा गएर भारतमा हुँदा चाहिँ सबै देशमा लगभग छ, के न के त गर्नु पर्यो। र अरू के भन्ने के भन्छ, कमसेकम यो उसको अलिकति यसको गुण के छ भने यो शेरबहादुरको,
शेरबहादुर चाहिँ तपाईँलाई कस्तो लाग्छ भन्नुहोस्।
शेरबहादुर के छ भने एउटा यसको गुण चाहिँ के छ, आफूलाई ठुलो नै हुँ भनेर देखाउन्न।
ए, शेरबहादुरजीले आफूलाई ठुलो हुँ भनेर देखाउनुहुन्न,
र फेरि अलिकति कुरा गर्ने मान्छे त्यस्तो बुद्धिमान अहिले छैन, उस कुरा पनि काट्दैन, त्यसका यी गुण छन्। सम्झौता परस्त छ, सम्झौता गर्छ, तर अरू खराब त्यस्तो मान्छेलाई भनेर हर्ची गरेर खराब गराउनेमा छैन है, त्यो छ, त्यसको चाहिँ मान्नुपर्छ।
शेरबहादुरमा त्यो विशेषता छ।
र त्यतिखेर पनि त्यो जब शेरबहादुर उसमा थियो, म पनि उम्मेदवार थिएँ, 8 जना थिए सबैले सोधेर रामचन्द्र म थियौँ, म पनि थिएँ। कृष्णजीले के भन्नुभयो भनेदेखि अब तपाईँ लड्दाखेरि गिरिजाबाबुहरूले हुन दिन्नन्, तपाईँसित राख्छन्, अब अरू हुन्छ शेरबहादुर लडेर उनी मान्न सक्छन्, के गर्ने हो, तपाईँलाई हराउनु र अरू खराब मान्छे लिनुहुन् कि भनेर कृष्णजीले के गर्नु, मैले पनि त्यस्तो के हुन्छ भने ठिकै छ भने ठिक ऊ शेरबहादुर नै आउन् भनेर मैले छोडेको हो।
ए, तपाईँ पार्टी सभापतिमा लड्दाखेरि गिरिजाबाबुले हुन दिन्नन् भन्नुभयो किशनजीले। ए, तपाईँले गिरिजासँग त्यति बेला चुनाव लड्ने कुरामा शेरबहादुरले नै आउनु भनेर छोडिदिनु भयो।
म लडेँ गिरिजाबाबुसित लडाइँ छन् नि, सबभन्दा मद्दत मैले गरेँ, हतियार सारा बार बार हतियार बोकेँ, सारा बाहिर छन् जाने। गिरिजाबाबु राम्रो थियो, तर सत्तामा आएपछि भएन, मेल भएन, उहाँसित राम्रो लागेन मलाई। त्यो भएर त्यस भएर त्यतिखेर यिनी शेरबहादुर भए र रामचन्द्र आउनुसम्म लड्दै के छोड गराए के भन्नु छोड्यो। तर मैले त्यसरी छोडिदिएँ, मैले कुराले छोडेँ। यो गरेर तपाईँले नभएर अरू खराब मान्छे कोही ल्याउने भने कृष्णजीले भन्नुभयो, मैले त्यसो भए ठिकै छ भने मैले छोडेँ। यो रामचन्द्र अन्तिमसम्म बसिरहेको थियो, त्यहाँबाट अन्तिममा कृष्णजीले छोड छोड गराएर छोडाउनको म उसमा थिएँ,
ए, रामचन्द्रलाई पनि छोड भनेर छोडाउनु भएको,
छोड भनेर छोडाइदिनु थियो, तैँले छोड भन्नुभयो।
त्यसरी शेरबहादुर नेता बने।
त्यही भएर शेरबहादुर मैले कुराले छोडाउनु भयो। यस्तो भएर झन् तपाईँलाई गिरिजा भएपछि तपाईँ हुनुभयो भने पनि हराउनलाई अरू उपाय गर्छन्, तपाईँलाई हुन दिन्नन्, के गर्ने हो, यो शेरबहादुरलाई छोडिदिनन् भन्दा कृष्णजीले कुरा भएर सल्लाह भएर छोडेको मैले।
ए, सल्लाहले तपाईँले शेरबहादुरलाई छोडिदिनु भयो।
उसलाई छोड गराएर छोडाउनु भयो। र पछि शेरबहादुर भए। मेरो जीवनमा मलाई अपमान गरेँ मैले रामचन्द्र कति कति कुरा गर्छ यसको बारेमा ऊ छ मलाई, रामचन्द्र राम्रो छैन, अरू अरू कुरामा पनि उरो गरेको काममा यो शेरबहादुरको बारेमा यही मलाई खराब गर्यो भने मैले दोष लगाउनु थाहा छैन। म उसको 21 बाइसमा त यसको मन्त्री बनाउनु मन्त्री पनि भएँ नि।
ए, शेरबहादुरको क्याबिनेटमा तपाईँ मन्त्री पनि हुनुभयो।
कहिले उसले मलाई जितेर उयोर गरेको भनेको सुन्छ। अहिले पनि लुम्बिनी जाँदा एकजना मन्त्री बनेर भनेको थिएँ पोहोर परार, त्यहाँ तुरन्तै ऊ भएन। अहिले यिनीहरूको भएपछि फोन गरेर त्यो फलाना मन्त्री बनाउनु भनेको थिएँ, बिर्सनु हौ, होइन गराउनु सम्झाएको गरा गरा गर्ने बनिएको छ।
ए, तपाईँले भनेको काम अहिले पनि शेरबहादुरले गर्छन्। तपाईँले भनेको काम अहिले पनि शेरबहादुरले गर्छन्।
गराउने मन्त्रीले भन्ने मान्छे गरिदिएको छ भनेपछि मैले त्यो भन्न त केही भन्दिनँ, यसो कहिले कहिले गर्छु भने। र रामचन्द्र घमण्ड मात्र गर्ने त्यति ऊ भएको मान्छे घमण्ड मात्र, फेरि कुनै ऊ पनि होइन।
रामचन्द्र घमण्डी मात्रै हो, त्यति क्षमता भएको मान्छे होइन। उनी त अहिले राष्ट्रपति बनेका छन्, उनी त अहिले राष्ट्रपति बनेका छन्, कहिलेकाहीँ भेट हुन्छ कि हुँदैन?
के अरे
रामचन्द्र त अहिले राष्ट्रपति बनेका छन्, कहिलेकाहीँ भेट हुन्छ कि हुँदैन?
मैले भेटेको थिइनँ,
भेट्नु भएको छैन? भेट्नु आयो।
माने तिनलाई मैले किन भेट्ने, उनीहरूभन्दा 15-20 वर्ष पहिले म राजनीति गरिरहेको छु, केही गरेका पनि छु, दिएका पनि छु, वैचारिक उसमा दिएको छु, कुन यहाँबाट बसेर पनि दिएको छु। मान्छे धेरै बनाएँ, कङ्ग्रेस धेरै विद्यार्थीहरूले बनाएँ। पछि अब त्यो उता देशमा पनि गइसक्यो, विभिन्न देशमा। भनेपछि यहाँ कुरा खोज्ने गर्दैन अर्कै कुरा हो, तर मलाई त सन्तोष छ नि, देशव्यापी नेपाली जनसङ्घले धेरै जनतालाई उद्धार नै गरिया होला, ठाउँ ठाउँमा एकता भयो, राम्रो त्यस्तो भएको छ। बसाइ त्यसै बसिनँ म, जहाँ पनि काम गरेर बसेँ। गोरखपुरमा पश्चिममा एकसँग मान्छे बनाएको थिएँ, पैसा कहाँ कहाँ जम्मा गरेर कमसेकम 30-40 लाखका हतियार जम्मा थिए। त्यहाँ बम पड्केर सबै इन्डियन सरकारले ल्याइदियो। र त्यहाँ राखेका सेङ्गरका दुईजना साथी हुनुहुन्थ्यो, बस्नु त्यो सिनेमा हेर्न गएर त्यो गरेर राखेका थिएँ, वारन्टी भएका साथी हुन्। र उहाँहरू सिनेमा हेर्न गएर त्यहाँ बङ बङ त्यो लोकल बम पड्केछन्, त्यो मैले तिनीहरू राखेका थिएँ, सबै लैथ्यो इन्डियनका। त्यसपछि तुरुन्त म मोदीपुर आएँ के अरे कलेजबाट आएको। त्यहाँ अलि बेरपछि एकजना उहाँका साथी हुनुहुन्थ्यो, पढ्ने विद्यार्थी हुन्,
हजुर,
काले के भन्थ्यो हामीले उनीहरूलाई, उनले दगुर्दै त्यहाँ मोदीपुर गएको, त्यहाँ हामीहरू जम्मा भएर त्यहाँ चिया पिइरहेका थियौँ। गुरु गुरु के हो उता लगेर भने त्यहाँ बम पड्किएका छन्, यस्तो भयो, मिलिट्री घेरा हालिएको छ, तपाईँले हेरे घरमा म गएको थिएँ, त्यो थाहा पाएर दगुर्दै खबर आएँ भनेर मोदीपुर गएँ। त्यहाँबाट मैले अब कहाँ त्यहाँ साथीहरू कहाँ जानुभएको रहेछ, सूर्यप्रसाद र अनि झ्याका तिनीहरू थिए।
सूर्यप्रसाद उपाध्याय, सूर्यप्रसाद उपाध्याय।
सूर्यप्रसाद भन्ने एकजना पछि राजनीति अहिले पनि गरिरहेका रेग्मी हुन् कि सूर्यप्रसाद के हुन्। त्यहाँबाट अर्को उहीँको हुन्, मैले नाम भन्दिनँ। त्यहाँबाट सिनेमा हेर्न जानुभएको रहेछ, त्यहाँ उहाँहरू त्यहाँबाट मान्छेहरू तुरन्त गएर प्रत्येक सिनेमाघरमा मान्छेहरू पठाए यिनीहरूले, त्यहाँबाट भेटाएछन् र तुरन्त उनीहरूले म लिएर आयो भनेर।
तपाईँ 48 सालमा मन्त्री बन्नुभयो।
हजुर,
तपाईँ 48 सालमा पहिलोपटक 46 साल पछिको पहिलो क्याबिनेटमा मन्त्री बन्नुभयो। गिरिजाप्रसाद कोइरालाले तपाईँहरूलाई 7 महिनामा तपाईँको चाहिँ निष्कासन गर्ने, यसलाई कसरी हेर्नु भएको छ?
7 महिनामा हामी 5जनालाई
त्यसलाई कसरी हेर्नु भएको छ? तपाईँ किन गिरिजाप्रसाद कोइरालाले तपाईँहरूलाई त्यहाँ किक आउट गर्नुभयो?
त्यो त्यसमा केही होइन, गिरिजाबाबुलाई आफ्नो मान्छे चाहिने, ऊ चाहिने, के अरे पछि चाहिने भन्ने मान्छे चाहिने, फेरि आफ्नो मान्छे भर्ती गर्नु पऱ्यो होला। र त्यस्तै मान्छेहरू चाहिँ लिएर आयो हामीलाई। त्यसो उहाँलाई जे भन्यो त्यही गर्ने, म त गर्दिनँ थिएँ।
गिरिजाप्रसादलाई जे भन्नु त्यही गर्ने चाहियो, त्यो तपाईँले मान्नु भएन।
या किरणजीको होस् या गणेशमानजीको होस् या कसैको होस्, बिपीको उसमा त गइदिनँ। मन लागेको कुरा यो भन्ने गरेँ मैले। उनीहरूलाई त्यस्तो गर्ने मान्छे नचाहिने, त्यो भएर यिनीहरूले हामीलाई त्यो भएर पछि फेरि मन्त्री भएँ यसको पारामा, यो शेरबहादुरको पारामा। र दुईपल्ट चुनाव जितेँ। तेस्रो उसमा खुमबहादुर यिनीहरू भएर यो केटीहरू लगेर हाले।
तेस्रोमा खुमबहादुरजीलाई लगाएर पुष्पालाई लगाएर तपाईँको टिकट खोसेर पुष्पालाई टिकट दिए।
अब जहिलेबाट कहाँ जिताउने हो, हारी त्यो आएपछि हारेको हारे हारे
पुष्पा तपाईँ छँदासम्म जितिराख्नु भएको थियो, पुष्पा आएपछि हारेको हारै भयो,
कहाँ जितिरहेको। त्यसपछि कहिले भएन। पछि उसमा के अरे यो संविधान सभा चुनाव भयो नि, त्यसमा म पनि गएर लागेँ, ज्यादै भयो भने त्यतिर लागि।
तपाईँ पनि जिताउन लाग्नुभयो।
त्यसपछि एकपटक पनि जितेको छैन, त्यसपछि टिकट दिएको छ। त्यो खुमबहादुर सम्झिन्छ थाहा छैन। र वर्तुन त्यसलाई भन्दा त्यसको दुलाल त उसले काम गरेको अप्ठ्यारो होस् त, ऊ छोरी मात्र हो काशीनाथकी, काम गरेको वर्तुन यसले हो, के अरे यसको दुलाल छ नि डाक्टर।
पुष्पा काशीनाथको छोरी मात्रै हुन्, बरु उनको श्रीमानले काम गरेका हुन् पार्टीको, चोपलाल भूषाल।
पार्टीमा ऊ डक्टर चोपलाल भूषाल, पछि डक्टर भाउ गरेर त्यसरी गरिराखेको काम। र त्यो सम्मेलनमा पनि पुग्थ्यो, त्यहाँ ठुल्ठुला सम्मेलन भयो भने त्यहाँ डक्टर पुग्थ्यो। वर्तुन त्यो आफू त्यो पहिले स्वास्थ्यको कर्मचारी थियो, काम गरिराखेको थियो। म एकदम बाहिर थिएँ, काम गरेर उसले काम गरेको मान्छे हो, उसलाई त्यही बाबु त्यो त बुझ्नु थियो।
पुष्पा भूषाल काम गरेको मान्छे होइन।
कहाँ त्यो पुष्प काम गरे त्यो उसमा के उसका बाउ मन्त्री भएका थिए, कीर्तिनी विष्ट प्रधानमन्त्री थिए, तिनीहरू चाहिँ लागि थिए। त्यहाँबाट पछि कहाँ त्यस्तो थिएन, कुनै युवा सङ्गठन काम गरेको पनि होइन।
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 तपाईँलाई पहिला काङ्ग्रेसले 16 जिल्लाको इन्चार्ज बनाएर पठायो र तपाईँकै टिकट खोज्न लगाएको खुमबहादुरजीहरूले, यसलाई कसरी हेर्नु भएको छ?
यिनीहरूले त्यहाँ म थिएन, यहाँ यिनीहरू थिए, बोर्डमा थिए क्या। गिरिजाबाबुको नै गिरिजाबाबु म पछि चाहनुहुन्न
ए गिरिजा बाबुले तपाईँलाई चाहनुहुन्न त्यो?
चाहनुहुन्न, किन अप्ठ्यारो के होइन। उहाँलाई जे भन्यो उहाँले त्यही काम गर्ने मान्छे चाहिने। अब मैले त्यो ठिक नभएको काम त्यसलाई है थिएन काम मान्ने
गिरिजाप्रसादलाई यसम्यान चाहिने, तपाईँ यसम्यान बन्न सक्नु भएन।
हुन्न गिरिजाबाबु, म हुन्ने हुन्न, म गर्दिनँ गर्दिनँ भन्थेँ मैले। यस्ता कामले ठिक हुन्न, यसलाई छोड्नुहोस् छोड्नुहोस् भन्थेँ मैले, यो काम नगर्नुहोस् नै भन्थेँ।
गिरिजाप्रसादलाई तपाईँले यो काम नगर्नुहोस् भन्नुभयो।
त्यसै गरी एउटा फेरि कृष्ण अलि नजिक हुनुहुन्थ्यो मेरो, अलि नजिक हुनुहुन्थ्यो पहिलेदेखि नै।
कृष्णप्रसाद भट्टराई नजिक हुनुहुन्थ्यो।
त्यही थियो। त्यसपछि के के भन्यो त्यो उसले, त्यो खुमबहादुरले के भन्यो होला, उहाँले हार्नुहुन्छ भन्यो होला, के भन्यो होला। दुईपल्ट अत्यधिक बहुमतले जितेर आएको थिएँ। त्यहाँ जो लडेको सबै पार्टीको मत मिलायो भने मैले मत ज्यादा दुईपल्ट। त्यहाँबाट मलाई हारेपछि सबै अरूले पनि राम्रो काम गरेन। म त्यो टोपबहादुरले अहिले त्यहाँ अहिले पनि त्यहाँ गएर हेर्ने र सत्य खोजी गर्ने मान्छेले भने मैले भन्दा जनता काम गरेको, जनता काम अरूले गरेको हुँदै भएको छैन। बाटो मैले बनाएँ, ऊ बिजुली आउँदो ढिलो तर चाँडो बिजुली ल्याएँ, अरू हुन सक्ने कुरा पनि मैले गरिदिएको। त्यहाँ दुईवटा बाटा कपिलवस्तुबाट उहाँ तिनीहरूको सुरुवात मैले गरिदिएका थिएँ। र वर्तमान यो हुँदाखेरि भयो नि यो के अरे टोपबहादुर, त्यसले भाषणमा भन्दै ढाँटेको थिएन।
टोपबहादुर
त्यहाँ चाहिँ एउटा अहिले के भएको थियो त्यसमा बोलेको थियो, के अरे ऊ लगाइदिनु भएको छ, पालुवा सालुवा सबै ठिक छ, त्यसकोलाई बढाएर फुल्ने फलाउने गर्नेमा हामी छौँ, त्यही गर्दैछौँ।
ढुन्डीराजले जग राखिदिनु भएको छ, त्यसलाई फुल्ने फलाउने हाम्रो काम हो भनेर बरु टोपबहादुरले भने
गरिदिनु भएको छ, त्यसलाई फुलाउने फलाउनेमा हामी छौँ भनेर टोपबहादुरले भनेको पनि हो, गरेको।
जिल्लाको सन्दर्भमा।
गर्नु मैले सुरु गरेर त्यहाँ त त्यो सालजनीहरू जाने बाटो, त्यसमा 24 लाख रुपियाँ सुरुबाट 8-10 वर्ष परिसकेको थियो पैसा।
सालजन्डी ढोरपाटन।
र त्यो जुत्ता पोका भन्ने अलिकति उकालो म गेन्दाखेरीकोपट्टि त्यहाँसम्म बाटो बनिएको थियो। त्यो बाटोलाई ढोरपाटन लान्छु सजिखेर आउँदै भनेर भन्यो। त्यहाँ मान्छेहरू लगायो, राम्रो खनाएको थियो, म हेर्न नै गएको थिएँ। त्यहाँबाट लाँदै चुत्रा त लौ बिचरा त्यहाँबाट अगाडि गर्न उताबाट मैले बनाएको थिएँ, त्यहाँबाट अगाडि गर्न सकेको थिएन। तर आफू गएर अहिले कोचिया छ त्यहाँ बसेर गरौँ काम, म कहाँबाट त्यस्ता काम
अहिले त टोपबहादुर चाहिँ नक्कली भुटानी नागरिक प्रकरणमा, अहिले त टोपबहादुर रायमाझी नक्कली भुटानी नागरिक प्रकरणमा जेलमा पर्नु भएको छ। जेलमा पर्नु भएको छ,
जेलमा परेर यो ऊ परेर यो भैरवाको ऊ पनि परेको थियो आउनु, त्यसले नै गल्ती गर्यो, स्वास्नीले गर्दाखेरि परेका हुन्।
श्रीमतीले गर्दा परेका हुन्,
दुई तिन नै चलाक थिए, मैले चिनेको छु यिनीहरू दुईजना नै आउँथे बस्थे। र उसले यो भैरवाकाले एउटा यहाँदेखि स्वास्नी ल्याएको हो,
बालकृष्ण खाँडले
बालकृष्ण यो वीरगन्जकी यो त सज्जन मान्छे छोरी हो उनलाई, तर टाठी मन्दिरले पनि के के गरी उसको टोप्ला बाजेको झन् टाठी र यिनीहरूले कहाँ के गरेर फसाए यिनीहरूलाई। र मलाई यिनीहरू आफू सोचेका चाहिँ खराब मान्छे होइनन् दुइटै,
फसाइदिए। खराब मान्छे चाहिँ टोपबहादुर र बालकृष्ण दुइटै होइन, दुइटैलाई फसाइदिए,
दुइटै खराब मान्छे होइनन्। दुइटैले फसाए, स्वास्नीले फसाएको लाग्छ मलाई।
श्रीमतीहरूले फसाएको लाग्छ तपाईँलाई। तपाईँलाई यो खुमबहादुर खड्काले षड्यन्त्र गरेर तपाईँलाई पार्टीबाट पुष्पलाई टिकट दिलाउनु भयो, तपाईँलाई टिकट खोज्नुभयो। तर पछि त खुमबहादुर खड्काको गिरिजाप्रसाद कोइरालाले हत्या नै गर्न खोज्नुभयो नि। पछि त खुमबहादुर खड्काको गिरिजाप्रसाद कोइरालाले हत्या नै गर्न खोज्नुभयो, त्यसलाई कसरी हेर्नु भएको छ?
ए बाबा, त्यो ठुलो भ्रष्टाचारी त भ्रष्टाचारी हो नि यो खुमबहादुर, भ्रष्टाचारी त हो नि, त्यस्तो भ्रष्टाचारको भएन। फेरि मान्छे गरिब पार्टी, त्यहाँको पार्टीमा भइहाल्ने अलिअलि पैसा करोड खायो भने पनि 10,000 बाँड्ने के भयो र, त्यस्तै गरेर अलिक पैसा मान्छे फसे। अर्को कुरा जहाँ पुष्पा र यसको सम्बन्ध हो त्यो बारेमा म बोल्न चाहन्न। यो पनि छोरी जस्ती नै हो, साथीकी छोरी हो, ऊ सानी थिए, गोरखमा थिए। हो त्यसो भए यसको बारेमा म बोल्न चाहन्न, यो खुम्बीले किन गर्यो भन्ने कुरा। नत्र भने त मेरो त नाता नि पर्छ नि, उसको जेठान मेरी छोरी जो बिहा हेरेको छ नि त्यहाँ, ओ उनीहरूको भान्जी बिहा हेरेको छ, मेरो सम्धीको भान्जी बिहा हेरेको छ अहिले।
ए, तपाईँको त्यो रिलेसन पनि पर्छ। ए, त्यो रिलेसन पनि पर्छ।
यो बिहा पनि के हो भने ती नानीको जो खुम्बाको दुलै थिइन् नि, तिनको सानो बिहा हेरेपछि दुला हरायो।
पर्छ। गिरिजाप्रसाद कोइरालाले तपाईँलाई किनारा लगाउनलाई खुमबहादुरलाई प्रयोग गरेका हुन्? गिरिजाप्रसाद कोइरालाले तपाईँलाई किनारा लगाउनको निमित्त खुमबहादुरलाई प्रयोग गरेका हुन्?
अब त्यो के के कुरा लाउँदो रह्यो, पैसा खान्थ्यो, आफूले दिन्थ्यो, केही भन्दा पनि के भन्यो होला, केही भनेर ज्यादा लाग्यो, ज्यादा लाग्यो खुम्बहादुर नै।
खुमबहादुर खड्का ज्यादा लाग्यो तपाईँलाई किनारा लगाउनु।
तर यसलाई त पार्टीमा ल्याएको मैले हो, विद्यार्थी थियो बनारसमा र
ए, खुमबहादुरलाई पार्टीमा ल्याउनु भएको तपाईँले हो?
तिनजना मान्छे, एकजना पछि उनी मन्त्री पनि भए, एउटा चैतु भन्ने बिचरा अपाङ्ग हुन्, बडा साहसी भए, अहिले जिउँदैछन्। र यी तिनजनालाई सबभन्दा पहिले आए, पछि कृष्ण किशोरहरू आए, यिनीहरू पछि कृष्ण किशोर ऊ पनि भयो। र त्यो कुरा हो। बनारसमा यिनीहरू पढ्न गएको थिए क्या, मस्त भएर नआएका हुन्।
ए, बनारसमा पढ्न गएको तपाईँले यिनीहरूलाई पार्टीमा ल्याउनु भएको हो?
म अध्यक्ष थिएँ त्यहीँ बनारसको नेतृत्व मेरो उसमा थियो, पार्टीले पनि ऊ चलाउने 60-70 हजार रुपियाँ दिन्थ्यो। र मैले पैसा व्यक्तिगत पैसा लिन्न भनेर फर्काइदिएको हुँ। र त्यो भएको तिनजना मान्छे यो अगाडि आयो, अर्को उनी मन्त्री भए अहिले यहीँ छन् काठमाडौँमा। र चैतु दाङमा नै जिउँदैछन् तर जिल्ला सभापति भए। तर उनी नाजुक थिए, तर नाजुक पनि यति ऊ मान्छे थियो काम गरेको।